त्यो कमान्डरको आजको स्पिच, त्यो मन्तव्य, त्यो दिशानिर्देश हामी सबैले ग्रहणयोग्य छ। त्यो नै हो चुनाव जित्नुको मुख्य आधार। कसरी जित हुन्छ भन्ने कुराको व्याख्या गरेर तपाईँको मन मनमा उहाँले के कुरा घुसाएको छ त्यो इन्डिकेटर हो। त्यसमा म श्यामजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले पहिले पनि चुनावमा त्यो बेला श्याम केसीकै लिडरसिपमा चुनावी यस्तै बेला यही नै जस्तो लाग्छ मलाई, यहाँ हो कहाँ हो होइन, निर्णय भयो। दुईटा मात्र सिफारिस हो, एउटा सबकृष्ण बानिया जिल्ला सभापति, अर्को सिटिङ एमपी भीमसेनदास प्रधान। त्यो बेला होइन हामी दुईमा एउटा के कमिटमेन्ट थियो भने मैले टिकट लिएर आएँ भने सबजीले मलाई बोक्ने, चुनाव प्रचारमा लाने सँगसँगै उहाँले लिएर आयो भने मैले उहाँले बोकेर लाने, त्यो कमिटमेन्ट थियो। अब त्यो कमिटमेन्टको समीक्षा पनि नगरौँ। तर श्यामजीले त्यो बेला जुन चाहिने प्रयास गर्नुभयो त्यो बेला उहाँ सफल हुनु भएन। पहिलो चुनावमा सफल हुनुभयो जिताउनलाई, त्यो बेला उहाँ सफल हुनु भएन। र यसपालि मलाई के लाग्यो भने अब चाहिँ जितेको यो दुईमा कसलाई चोइस गर्ने, मेरो मनमा द्वन्द्व थियो। त्यो बेला पुस्तान्तरको कुराहरू श्यामजी, तर दुई दुई पटक जिल्ला सभापति टिकट पाएन, त्यो पनि अन्याय हुन्छ। अनि मैले उहाँलाई सपोज गर्ने एउटा भोजमा, हाम्रो राजेन्द्र प्रजापतिको भोजमा जस्तो लाग्छ, राज उसमा चाहिँ होइन, मैले उहाँलाई त्यो स्मार्ट पार्टी प्यालेसमा, ए सबुजी तपाईँले यसपालि के गर्ने, तपाईँ अपर हाउसमा जाने कि प्रत्यक्षमा लड्ने कि भनेर सोधेँ मैले। अनि सबुजीले मलाई के भने, सर भीम सर तपाईँले पनि प्रत्यक्षमा दाबी गर्नुहोस्, म पनि गर्छु, अपर हाउस पनि दाबी गर्छु भन्नुभएको मलाई। अनि त्यो चाहिँ मिल्दैन भन्नुभयो कि तपाईँ अपर हाउस मात्र भन्नुहोस्, त्यहाँ पनि एकदम उहाँको झन्डै ग्यारेन्टी जस्तो लाग्छ मलाई, कि लास्ट टाइम पनि उसले अपर हाउसमा उहाँले दाबी गरेको जितजङले पायो, पाटनको साथले पायो, तर काठमाडौँले अन्याय भएको थियो। उहाँले त्यो नै अपर हाउस टिकट दिनुपर्थ्यो, किन उहाँ सभापति मात्र होइन कि टिकटको दावेदार पनि थियो। मैले पाएपछि विकल्पमा उहाँ चाहिँ नि सांसदमा आउनुपर्ने अवस्था थियो। तर कहिले पार्टीले आफूले चाहँदा चाहँदा पनि विभिन्न प्राविधिक कठिनाइ कारणले होइन, विभिन्न अब लब्धिको कारणले चाहिँ होइन, त्यो बेला उहाँलाई पायो भए यसपालि 100% श्याम भाइ अर्को विकल्पै थिएन, कोही थिएन। भीमसेनदास भइसक्यो, अब बाँकी सब बानिया। मैले टिकट कुन बेला पाएँ पार्टीमा? म काठमाडौँ जिल्लाको सदस्य, सचिव, उपाध्यक्ष हुँदै अध्यक्ष भएको। 62 आन्दोलन टाइममा म सचिव भएँ, त्यसपछि उपाध्यक्ष आन्दोलनकै बिचमा उपाध्यक्ष भएँ र 75 जिल्लामा 42 जिल्ला सभापतिले टिकट पायो, अरू सबैले पाएन। तर काठमाडौँ जिल्लाको उपसभापति भीमसेन दासले टिकट पाए, किनभने आन्दोलनको संयोजन मैले गरेको थिएँ। 62 आन्दोलन संयोजन झन्डा बोके, कालो झन्डा बोके, माइक बोके, के बोकेन। म प्राध्यापक सङ्घको अध्यक्ष पनि भएको मान्छे, वामपन्थी छक्क परेको, ओहो भीमसेन सर त क्या हो, कार्यक्रम सब बोक्नुहुन्छ भनेर। जब तपाईँले त्यो दायित्व दिएपछि दायित्व अनुसार काम गर्नुपर्छ कि। म संयोजन गर्ने मलाई जिम्मा दिएँ राम डङ्गोलले आन्दोलनको, उहाँ सभापति, उहाँले टिकट लिनु भएन, उहाँ समान जानुभयो र उहाँले मलाई तपाईँ चुनाव लड्नुहोस् भनेर उहाँले आफू टिकट लिनु भएन। नेतृत्व त्यस्तो हुनुपर्छ। अनि मलाई यसमा धेरै चिन्ता लाग्यो होइन। अनि मेरो के छ भने अब चुनाव भनेको जित्छ भने ग्यारेन्टी पनि छैन होइन। जित्छ भन्ने आफै भीमसेनदास हार्यो नि। म हारिसके सबभन्दा पहिले प्रकाश मान्जीलाई फोन गरेँ। प्रकाश मान्जीले मेरो काठमाडौँ द्वन्द्व थियो, त्यो मार्शल दाई टाइमदेखि भएको द्वन्द्व हो। तर म हारेको भोलि राति नै उहाँलाई मैले फोन गरेँ, ल प्रकाश तपाईँलाई बधाई छ भनेर। अनि उहाँले मलाई के भन्नुभयो भने, भीमसेन कसरी हारेको, तिमी त जित्ने लिस्टमा थियो, ग्रिन बेल्टमा थियो, बरु म डेन्जर जोनमा थिएँ, म चाहिँ नि बाल बाल जितेर आएँ, तिमी चाहिँ नि हार्यो भन्यो। छोड्नुहोस् यो कुरा चाहिँ पछि कुरा भन्यो। अनि उहाँले मलाई के भन्यो भने, अब भीमसेनजी पुरानो कुरा छोडौँ, अब हामी काठमाडौँ सब मिल्नु पऱ्यो, काठमाडौँ धेरै नै प्रताडित भयो भनेपछि मिल्ने प्रयासमा लागेँ, कार्यक्रम गरेँ। अनि मलाई यसपालि त्यही चिन्ता भयो, सबुजीले त्यहाँ टिकट पाएन अपर हाउसमा, मैले त ग्यारेन्टी सोचेको यसपालि उहाँ टिकट पाउँछ। अब काठमाडौँ जिल्लाले टिकट नपाए कसले पाउँछ?
त्यो दुई दुईपल्ट जिल्ला सभापति भएको मापदण्ड दुई दुईपल्ट जिल्ला सभापतिको त्यो अन्य माथि भन्ने सोचमा थिए, तर उहाँले पाउनु भएन। तर पछि उहाँलाई चाहिँ नि 6 नम्बर क्षेत्रको उम्मेदवार पठाउँदाखेरि म एकदम खुसी भएँ। र मैले चाहिँ नि सपोज बनाएँ यो पार्टमा म चाहिँ सन्तोष भएर मलाई लाग्यो कि म पनि जिल्ला सभापति भएको मान्छे नि, अब जिल्ला सभापति पाएन, तर त्यसको न्याय चाहिँ गगन थापाले उहाँले गरेकै हो। पहिले उहाँप्रति न्याय भएन, तर यसपालि मान्य गगन थापाजीले उहाँले न्याय दिलाउनु भयो। नाम थिएन उहाँको सिफारिसमा, तर किन अब उता पाउनु पनि कहीँ त न्याय दिनु पऱ्यो भने उहाँले 6 नम्बरमा अहिले अभिभावक दिएर पठाउनु भएको छ। अब हामीले काठमाडौँ क्षेत्रमा 6 मात्र जित्ने होइन, गगन थापाजीले जुन एउटा चाहिने मिसन बोकेर आउनुभयो, जुन पार्टीलाई रूपान्तर गर्ने क्रममा उहाँले एउटा सोच डेभलप गर्नुभयो र गगन थापाजीले त्यो पार्टी केन्द्रीय कार्य समितिको मिटिङमा भावी प्राइम मिनिस्टर घोषणा गर्नुभन्दा अगाडि मैले 3 दिन कि 4 दिन अगाडि चाहिँ के भनेको थिएँ भने पार्टीमा अधिवेशनमा द्वन्द्व हुन्छ, अब संविधान निकाले उहाँले सभापतित्व भन्ने दिइसकेको छ होइन। अब सभापतिले काठमाडौँको सबभन्दा सुरक्षित ठाउँ छोडेर रिस्क फ्याक्टर हाई भएको ठाउँ सर्लाहीमा, जहाँ समुदाय मधेसको बहुलता थियो, त्यो ठाउँमा जानु उहाँको सोचलाई मैले कदर गरेँ। मैले के भने भने गगन थापाले अब भावी प्राइम मिनिस्टर रूपमा घोषणा गर्यो भने सबभन्दा खुसी हुने जनता सर्लाहीको हो, त्यो जिल्लाको क्षेत्र मात्र होइन। किनभने अहिलेसम्म नेपालमा विकास क्रममा सबभन्दा उपेक्षित जनसङ्ख्या बढी भएर पनि उपेक्षित तराई हो। कति पीडा पोख्छ उनीहरूले, नियुक्ति पाउँदैन होइन, विभेद गर्छ, पहाडी विभेदको त विभेद सामिका, त्यो विभेद अन्तर्गत समावेश समानुपातिक कुरा ल्याएको नि होइन, पहिचान कुरा ल्याएको नि। यो आन्दोलनको सबभन्दा उपलब्ध भनेको समानुपातिक समावेश संहिता र पहिचानको लडाइँ हो। पहिचानमा त साथ दिनु पर्यो राज्यले। अब गगन थापा त्यहाँबाट जितेर प्राइम मिनिस्टर भयो भने त्यो सर्लाही मात्र होइन, होल तराईवासीहरू खुसी हुन्छ। गगन जस्तो नेता भयो, जसले पहाडी मुलको मान्छे त्यहाँ जिताएर ल्याउन सक्यो भने गगन थापा पार्टीको मात्र नेता हुँदैन, राष्ट्रिय नेता हुन्छ, राष्ट्रिय। अहिलेसम्म हामीका जति पनि नेता निस्क्यो क्षेत्रीय नेता हो, क्षेत्र कहीँ नजाने, सेराटै कुराहरू जहिले पनि दलित के पनि कुरा जहिले पनि त्यहाँनिर झापा, त्यो झापामा नेता हुन्थ्यो त। नेता भनेको दुई चारवटा एक दुईवटा इलेक्सन गएपछि उसले क्षेत्र चेन्ज गर्यो भने त्यो चाहिँ नि राष्ट्रिय नेता हुन्, न क्षेत्रीय नेता हुने हाम्रो होइन। गिरिजाबाबु पनि क्षेत्रीय नेता थिए, पूर्व पश्चिममा जानै हुन्न होइन। अहिले माओवादीको प्रचण्डले घमण्ड गर्छ, म एक ठाउँबाट चुनाव लड्ने, हरेक ठाउँ चुनावलाई जितेर आइरहेको छ नि होइन। अहिले चाहिँ नि सुदूरपश्चिममा लड्नुभयो, कहिले चितवन लड्नुभयो, कहिले गोर्खा लड्नुभयो, जितेकै छ होइन। भनेपछि जुन कुरा अहिले गगनजीले गर्नुभयो होइन, यो माओवादीले गर्यो, तर गगनजीले आज जुन मिसन लिएर तराई जानुभयो त्यसले नेपाललाई एकताबद्ध राष्ट्रिय जगतको ठुलो मद्दत पुग्छ, नत्र राष्ट्र टुटफुट्ने सम्भावना छैन। गर्छ त्यो विदेश शक्तिले। अहिले चाहिँ नि अस्तिको जुन 23 र 24 घटना, 23को घटना चाहिँ नि समसामयिक माग थियो युवाहरूको, सबभन्दा नेपालमा राज्यबाट पीडित सबभन्दा दुःख कसैले खान्छ, युवाहरूले खाइरहेको छ। नेपाली नागरिकता लिनेदेखि लिएर लाइसेन्स लिने बेलामा, पासपोर्ट लिने बेलामा, एनओसी लिने बेलामा, ट्राफिकको झमेलामा कोहीलाई दुःख दिन्छ भने त युवाहरूले पाएको नेपालमा। भ्रष्टाचारको सबै गन्ध थाहा भएको युवाहरूले हो। लाइसेन्स जाऊ घुस खुवाउनुपर्छ, पासपोर्ट जाऊ घुस खुवाउनुपर्छ, अनलाइन खुल्लै खुल्दैन, त्यहाँ गयो 300 दिन खुल्छ, राजमा जाऊ त्यस्तै दुःख दिन्छ। भनेपछि त्यो समुदायले जुन 23मा घटना घटायो नि, त्यो उनीहरूको जायज माग थियो। तर 24 गते घटना चाहिँ नि त्यो उनीहरूबाट चाहिँ नि सञ्चालित थिएन। अहिले हामीले नेपाल चाहिँ यस्तो भूगोलमा छ, त्यो बिपीले भन्नुहुन्थ्यो 2036 सालमा बिपीले दिनमानमा एउटा अन्तर्वार्ता के भन्थ्यो भने नेपाल एउटा सामरिक दृष्टिकोण महत्त्वपूर्ण स्थानमा छ। Nepal is the strategic point of China and Bharat भनेर दुईटा डेभलपिङ कन्ट्री बिचमा चाहिने नेपाल छ। त्यो पृथ्वीनारायण शाहले भन्थ्यो नि, दुई तरुलको दुई ढुङ्गाको तरुल, दुईटै ठुल्ठुलो ढुङ्गाभित्र तरुल चाहिँ फस्टाउन सक्छ, त्यो बढ्नै छ भने च्यापेर नै त्यो तरुल विकासै हुँदैन। त्यो दुई ढुङ्गाको तरुल भनेको विकासै हुँदैन उसले च्याप्यो भने। यो दुई राष्ट्रलाई सन्तुलन गर्न सक्यो भने नेपाल विकास हुन्छ, सकेन भने 24 जस्तै घटना घट्छ नेपालमा। त्यो बेलाको तत्कालीन प्राइम मिनिस्टर केपी ओली, हामीले इतिहासबाट सिक्नुपर्छ नेताहरू, स्टेटम्यानहरूले, राजनेताहरूले। केपीले के गर्यो भने सबभन्दा केपी ठुलो ब्लन्डर भनेको नेपालको चुचे नक्सा, त्यसले हाम्रो राष्ट्रिय भावना ओतप्रोत गर्यो, हामी खुसी भए सर्वसम्मत निर्णय गर्यो पार्लियामेन्टबाट नै त्यो झन्डाको त्यो चुचे नक्सा बारेमा। तर त्यसको प्रभाव कहाँ पर्छ भने चाहिँ यादै गरेन हामीले। तर त्यसले मुलुकले चाहिँ युक्रेनमा चाहिँ झन्डै झन्डै हुन ल्याएको हामीलाई हेर्नुहोस् त, युक्रेनको अवस्था के छ अहिले? सबभन्दा बलियो राष्ट्र रुससँग बसेको युक्रेनले आफ्नो छिमेकीसँग द्वन्द्व बढाउँदाखेरि युक्रेनको भूभाग पनि 20-25% रसियाले लगिसक्यो। अनि उसलाई उस्काउने होइन राष्ट्रले त्यहाँको खनिज पदार्थ सबै लगिसक्यो। अनि को मर्यो त्यहाँ भने युक्रेन जनता मर्यो दुइटै च्यापुमा। हो, नेपाल पनि झन्डै झन्डै 24 गते त्यही जस्तै हुन लाग्थ्यो। तर सम्मानीय राष्ट्रपतिको सुझबुझले, सम्मानीय राष्ट्रपति विवेकले त्यो स्थिति ल्याउन दिएन। संविधानमा केही धारालाई मिचे तापनि अहिले हाम्रो नेपालको संविधान, जुन संविधान अहिलेसम्म अरू विदेशको संविधानमा हाम्रो धेरै इन्क्लुसिभ र धेरै प्रोग्रेसिभ संविधान हो। यस्तो संविधान संसारमा कोही पनि छैन, तर हामीले बनायौँ। अब हामीले अब आउने चुनावमा गगन थापा मात्र जितेर पुग्दैन, गगन थापा जित्ने सुनिश्चित छ, तर त्यसको साथसाथ 165 मा प्रत्येक क्षेत्रमा उठेको उम्मेदवारले जिताउँदै लग्यो भने, प्रत्येक उम्मेदवार एउटा एउटा इँटा थप्दै लग्यो भने गगन थापा एउटा चुम्ब एउटा त्यो हाइटमा थोरै सिटले गगन थापा हिरो हुने। त्यसका हामी प्रत्येक यहाँ पनि त्यही मिहिनेत गर्नु पऱ्यो। तपाईँले आफ्नो जिल्लाका साथीले पनि भन्नु पऱ्यो, काङ्ग्रेसले भोट माग्नुपर्छ। यसपालि मुलुक विषम परिस्थितिमा छ, यो कुरा बुझाउनु पऱ्यो। र त्यसैले मैले चाहिँ नि त्यो आफैले नै आत्मसमीक्षा गर्ने हो। हिजोको चुनावमा मैले के गरेँ, अब त्यो हिजोको चुनाव गरेकोलाई तपाईँले आफूले शुद्धिकरण गर्ने हो भने अब सबै मिलेर त्यस्तो मधेसबाट होइन कि यो भीमसेन दासलाई हराएको भनेर मान्यता राखेर मनमा राखेर गर्ने होइन। उहाँलाई जिताउन सक्यो भने तपाईँ पापबाट मुक्त हुन्छ। त्यो मुक्त गर्ने अभियानमा तपाईँ लाग्नु। पार्टमा कमी कमजोर हुन्छ, तर त्यसलाई पश्चाताप गर्ने हो, त्यसबाट मुक्ति पाउने भनेको तपाईँले सपोज बानेलाई जिताउन सक्यो भने त्यो पापबाट तपाईँ मुक्त भयो। त्यस्तो मैले लाग्नु आन्दोलन गर्छु। म धेरै लामो समय नलिकन अब सपोज बानियालाई चाहिँ उहाँको व्यक्तिबारे, उहाँको योगदानका बारेमा, उहाँ यही क्षेत्रको नेता पनि, क्षेत्र साफ भइसकेको मान्छे, जिल्ला सभा दुईपल्ट भएको मान्छे, सङ्गठनमा खटेको मान्छे, त्यो बाहिरबाट आएको चाहिने सुशील खनाल जस्तो होइन उहाँ, त्यो बाहिरबाट आएको त्यो पराजुली जस्तो होइन उहाँ, यही जन्मभूमिमा, यही माटोमा जन्मेको, यही माटोमा हुर्केको, यहाँको दुख पीडा भर्खर आएको सुशील खनाल थाहा हुन्छ कि यही चाहिँ माटोमा भिजेर काम गरेको सबैजना थाहा हुन्छ। काठमाडौँ राजमा सबैले यहाँ आउनु पाउनुपर्छ, सबैको यो कर्मथलो हो यो, तर जन्मथलो चाहिँ हाम्रो हो। अहिले किन पहिचान कुराहरू अहिले उठिरहेछ काठमाडौँ पनि, किन एउटै पनि जनजाति काठमाडौँ टिकट पाएन भनेर। अहिलेको डेमोक्रेसी पनि इन्क्लुसिभ डेमोक्रेसी हो, महिलालाई चाहिन्छ, जनजातिलाई चाहिन्छ। अहिले व्यापक उठिरहेछ, एउटा पनि काठमाडौँको आदिवासीलाई टिकट दिएन। हो, यो हामीले चिर्नुपर्छ। यो चिर्न सकेन भने हाम्रो भोटमा अलिक तलमाथि हुनसक्छ। त्यस कारण म विशेष त 27 वडा 28 वडा र 26 वडाका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले त्यो भावनालाई अहिले जे जति पार्टीले अहिले केही केही गल्ती गरेछ त्यसलाई चिन्ने काम तपाईँले गर्नुपर्छ। किन अहिले पहिचानको कुरा छ, संहिताको कुरा छ, समावेश समानुपातिक भने त्यही हो। जात धर्म भूगोल मिलाउनु पर्छ टिकट दिँदाखेरि, होइन? अब त हामी सिक्नु पऱ्यो गल्ती पाठबाट चाहिँ नि के भयो भने हामी चुनाव हार्छौँ। कसरी बालेन शाह उदय भयो जसले कसले चिनेकै थिएन? बालेन शाहभन्दा बढी भोट किन सुनिता डंगोलले ल्यायो? त्यसको पछाडि केही फ्याक्टर छ। किनभने काठमाडौँमा ज्यापु समुदायको बाहुल्यता छ, बुद्धिस्ट समुदायको बाहुल्यता छ काठमाडौँको भित्र कोरिएरामा। बालेन शाहभन्दा उसले 71,000 भोट ल्यायो सुनिता डंगोलले। महिला पनि, त्यो समुदाय पनि, बुद्धिस्ट पनि। बालेन शाहले 68,000 भोट ल्यायो, तर हाम्रो उम्मेदवारले 38,000 भोट ल्यायो। टिकट दिँदाखेरि यी कुराहरूलाई पार्टीले ध्यान दिनुपर्छ। त्यसैले चाहिँ नि हामीले समावेशी कि त महिला धेरै उपनिषद 33% ल्याएको संविधानमा, कि त महिला महिला जितायो भने मलाई जित्छ। अब महिला पुरुष उठायो भने हराइदिन्छ। हेर्नुहोस् त, गएको चुनावमा एउटा चाहिँ नि हाम्रो सीता गुरुङ होइन, उहाँ मात्रै जित्नुभयो। केही महिला टिकट पायो त सबै हारे। त्यस कारण ती महिलालाई पनि पार्लियामेन्ट चाहिन्छ, दलित चाहिन्छ, आदिवासी चाहिन्छ, अल्पसङ्ख्यक चाहिन्छ, दुर्गम क्षेत्रको चाहिँ जनता पनि चाहिन्छ भने समावेशी समानुपातिक सिद्धान्त ल्यायो भने त्यस कारण यसपालि अलिकति काठमाडौँको मान्छेलाई चाहिँ नि त्यो फिल भएछ यहाँको आदिवासीलाई, होइन? हामीले चाहिँ नि नवराज जोशीको एउटा श्रीमती